नमस्कार साथीहरू, तपाईहरु धेरैजनाले मलाई सोधिरहेको कुराहरू आज म धेरैजनाले सोध्नु भएको थियो, मलाई भिडियो बनाउँदा सजिलो हुने भएको कारणले म तपाईहरुसँग आज भिडियो बनाएर तपाईहरुलाई कसरी ट्रेड गर्छु मैले भनेर भिडियो मार्फत सबैजनालाई हुने गरेर यो भिडियोहरू आज फर्स्ट पटक रेकर्ड गर्दैछु है। यसो राम्रो लाग्यो भने सबैजनाले लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। मार्केटमा सबभन्दा पहिले हामीले हाई र लो मार्क गरेर बस्नुपर्छ। जस्तै अहिलेसम्मको प्रिभियस हाई भनेको मार्केटको यो छ भनेपछि मार्केटको प्रिभियस हाई यो, मार्केटको लो यो छ है। मार्केटको लो मार्क गरौँ। मार्केटको हाई र लोमा हामीले मार्क गर्यौँ। र यसलाई अलिकति थोरै फास्ट बनाउँछु म, किनकि हामीलाई अलिकति भिडियो पनि छोटो बनोस्, फास्ट पनि होस् है, सबैलाई बुझ्ने हिसाबले। अब हामीले ट्रेड गर्न चाह्यौँ भने जबसम्म मार्केटले यो एरिया ब्रेक गर्दैन र यो तलको एरिया ब्रेक गर्दैन तबसम्म हामी बाहिर सेल गर्न सक्छौँ। इनकेस हामीले यसमा अलिकति रिक्सी हुन्छ ट्रेड चाहिँ। त्यसै गरेर म तपाईँहरूलाई एउटा इन्डिकेटर पनि लगाएर राखिदिन्छु। Moving average, multiple moving average, moving average multiple. यो मैले यो यसमा म तिनवटा मात्रै मुभिङ एभरेज मार्केटले त्यहाँ क्रस ओभर ऊ पनि गरिसक्यो होइन, मैले रोकेँ। पहिला म मुभिङ एभरेजलाई सेटिङ गर्छु है। एभरेजको सेटिङमा आएँ म। मैले जम्मा जम्मी यसमा तिनवटा मात्रै मुभिङ एभरेज राख्छु। एउटा 1 नम्बरको मैले यो कलर राख्छु, 2 नम्बरमा मैले कलर राख्छु, यो राख्छु। मलाई भोलि अहिले चिन्न सजिलो होस् भनेर मैले यो अहिले मुभ गर्दैछु। म अर्कोको लागि यो राख्छु कलर। तिनवटा मुभिङ एभरेज मैले सेलेक्ट गरेँ, अरू मैले हटाइदिएँ है। अब मेरो इनपुटमा राख्छु म, यसलाई म 25 गर्छु, 20, 25, 50 र 200को, 50 र 200को मुभिङ एभरेजलाई मैले धेरै लङ टाइम यसलाई रिटेस्ट पनि गरेको छु, यसको एकुरेसी पनि हेरेको छु है। मलाई धेरै राम्रो एकुरेसी लागेको छ। अब हामी मार्केटमा ब्रेकआउट पनि पाइयो। एउटा मुभिङ एभरेज छ 200 मुभिङ एभरेज जब स्ट्रेट लाइन चल्न सुरु गर्छ मार्केटमा कुनै न कुनै चेन्जेस आउँदैछ भन्ने कुरो मार्केटले इन्डिकेट गरिरहेको हुन्छ। अब ब्रेकआउट दिइसकेको छ मार्केटले। अब ब्रेकआउट दिइसक्यो भने हाम्रो फर्स्ट टिपी चाहिँ प्रिभियस म मार्क गर्छु, यो सानो लाइनले मार्क गर्दा सजिलो होला। यो जोन मार्क गरेँ मैले, ल यस्तै मार्क गरेर राखिदिन्छु। मार्केटले ब्रेकआउट दियो। ब्रेकआउट दिइसकेपछि हामी ब्रेकआउटमै ट्रेड गर्ने होइन कि हामी मार्केटलाई वेट गर्ने, मार्केटलाई वेट गर्नुपर्छ। जब हामीले मार्केटलाई वेट गर्छौँ अनि त्यसको मात्रै प्रतिफल पाउँछौँ। अब जब मार्केटले ब्रेकआउट दिन्छ, प्रिभियस लो बनाएको छ, यहाँनिर बनाएको छ, प्रिभियस लोको हामीले फिबोनाची लिएर मार्केटलाई फलो गरौँ है। त्योभन्दा अगाडि, फिबोनाचीभन्दा अगाडि म एउटा कुरा पनि भन्छु। जस्तै यो अर्डर ब्लक र फेयर भ्यालु ग्यापको म पछि अर्को बेग्लै भिडियो बनाउँछु होइन। त्यसको लागि आज म तपाईहरुलाई ग्याप र अब जस्तै फेयर भ्यालु ग्याप भनेको तिनटा क्यान्डल बीचको ग्यापलाई फेयर भ्यालु ग्याप भनिन्छ। अनि त्योभन्दा माथि अर्डर ब्लक भनेको छ। अर्डर ब्लक भनेको जुन फिबोनाची 50 र 61.8को जुन बिचमा जति पनि अर्डर ब्लकहरू बन्छ त्यो अर्डर ब्लक चाहिँ निकै पावरफुल हुन्छ है। त्यो अर्डर ब्लक हामीले मार्क गऱ्यौँ, एउटा अर्डर ब्लक यहाँ छ। त्यसै गरेर हामी अर्डर ब्लकको मुनि ग्याप छ, ग्यापलाई मार्क गरौँ, अर्डर ब्लक पनि आइहाल्छ यसमा है। अब हाम्रो ग्याप छ यो क्यान्डलको र यो क्यान्डलको बिचमा 1 2 3 जुन तिनवटा क्यान्डलको बिचमा जुन अर्डर ब्लक ग्याप बनेको छ त्यो ग्याप पुरै मार्क गरौँ है। ग्याप बनेको छ यही ग्याप बनेको छ यो। ल यो ग्यापलाई पनि मार्क भयो, अर्डर ब्लक पनि मार्क भयो। अब हामी फिबोनाचीलाई लिउँ, फिबोनाची लगाउँ, जहाँसम्म मार्केट जान्छ त्यसलाई फिबोनाची खिच्दै जाउँ है। ल अब यति कुरा गरिसकेपछि अब फिबोनाचीलाई हामी अगाडि बढाइराखौँ जबसम्म मार्केटले लास्ट क्यान्डललाई रिभर्सल क्यान्डलले जब ब्रेकआउट दिन्छ अनि मात्र त्यसलाई रिभर्सलमा काउन्ट गरिन्छ। यो कुरा पनि लेखिराख्नु होला, यस्ता पोइन्टहरू म तपाईहरुलाई सजिलो होला भोलि ट्रेड गर्नलाई। मार्केट यहाँसम्म आएको छ, जहाँसम्म मार्केट पुग्छ यसलाई हटाइदिउँ, देख्न सजिलो हुन्छ। अझै रिभर्स सुरु भएको छैन। जब लास्ट क्यान्डललाई रिभर्सल क्यान्डलले ब्रेकआउट दियो भने मात्र हामीले त्यसलाई पुल ब्याकमा काउन्ट गर्छौँ। यो कुरा चाहिँ लेखेर राखिराख्नु होला। ट्रेड गर्न आत्तिनुहुन्न, मार्केटमा वेट गर्नुपर्छ। मार्केटले धेरै वेट गराउँछ अनि मात्र ट्रेड दिन्छ। जहाँसम्म मार्केट पुग्दै जान्छ हामी त्यहाँसम्म हाम्रो फिबोनाची टुल्स लाँदै जान्छौँ र हाम्रो 50 to 61% को जोनलाई पनि मार्क गरिसकेका छौँ होइन। यो 50 to 61% को जोन यो हो र हाम्रो ग्याप छ त्योभन्दा मुनि, त्यो ग्यापको लागि हामी ट्रेड गर्छौँ है। हामी बाई गर्छौँ कहाँदेखि, हाम्रो बाई बन्छ किनकि हाम्रो बाईलाई हामीले ठ्याक्कै यहीँबाट बाई गर्छौँ, यो ग्यापैबाट, ग्याप यहाँ छ, रिभर्सल यो फ्याँकिदियो, केही छैन ल फ्याँकिदिएँ। अब हाम्रो फर्स्ट टिपी हुन्छ, बाईको फर्स्ट टिपी हुन्छ हाम्रो यही हाई, हाम्रो स्टप लस हुन्छ यो ग्यापभन्दा थोरै मुनि राखिदिउँ। यो लास्ट क्यान्डल जुन बनिरहेछ यो लास्ट क्यान्डलको मुनि हाम्रो यो स्टप लस भयो। रिभर्सल सुरु भइसकेको छ। हाम्रो इन्ट्री पोइन्ट भनेको योभन्दा अगाडि इन्ट्री पोइन्ट गराउनुहुन्न, जस यहाँ यो अर्डर ब्लक पनि टेस्ट हुन्छ प्लस ग्याप पनि फिल हुन्छ। मार्केट ग्याप फिल गर्न आउँछ नै आउँछ। यसले यो क्यान्डल क्लोज भयो भने यसले बायरलाई इन्भाइट गर्दैछ कि यो हामीलाई झुक्क्याउनलाई गरिरहेको छ। बुझ्नु, फेरि रिभर्स आउँछ। यसले ट्र्याप हो, त्यो ग्रिन क्यान्डल भनेको ट्र्याप हो। ट्र्यापलाई पनि ख्याल गर्नुपर्छ। सजिलैमा पैसा कमाउन सजिलो छैन, बहुत गाह्रो छ। यसलाई पनि देखियोस्। हाम्रो इन्ट्री पोइन्ट अझै टच भएको छैन। ल अब हाम्रो इन्ट्री चाहिँ भयो है, इन्ट्री टच भयो, हाम्रो इन्ट्री टच भयो। इन्ट्री टच भएर अब हाम्रो फर्स्ट टिपी बन्छ यही।
फर्स्ट टिपी हाम्रो फर्स्ट टिपी बन्छ यो एरिया। यसलाई अझै थोरै फास्ट गरिदिउँ, हाम्रो भिडियो नत्र लामो बन्छ फेरि। फर्स्ट टिपी हाम्रो त्यो भयो। जहिले पनि रोक्नुहोस्। यो फर्स्ट टिपी हिट भयो, फर्स्ट टिपी हिट भयो। अब हामी फर्स्ट टिपी हिट भएपछि अब हामी हाम्रो पर्खाइ के हुन्छ फेरि अर्को यो लाइन यो एरियालाई हामी ब्रेकको वेट गर्छौँ। फर्स्ट टिपी हाम्रो हिट भइसक्यो। यसको जस्तै हाई ब्रेकआउटमा फेरि हामी अर्को इन्ट्री हामी सुरु गर्छौँ। ब्रेकआउट अझै भएको छैन। ल अहिले मुभिङ एभरेज पनि मुभिङ एभरेज यहाँनिर क्रस ओभर दिइसकेको थियो, यो एरियामा मुभिङ एभरेज क्रस दिइसकेको थियो र ग्याप पनि फिल भयो, हाम्रो फर्स्ट टिपी पनि हिट भयो। र अब सेकेन्ड इन्ट्रीको लागि हामी फेरि तयारी गरौँ। हामी फेरि फिबोनाची टुल्स ल्याउँ। फिबोनाची टुल्स लिएर हामीले यसको लोबाट जहाँसम्म मार्केट जाँदै गर्छ त्यहाँसम्म हामीले लाँदै गर्नुपर्छ। यसले ब्रेकआउट दिइसकेको छ हो, जति माथि जान्छ त्यसलाई हामीले लिइराखौँ। रोजी बन्यो। अर्को रुल्स पनि म तपाईँलाई भन्छु। यो हाम्रो फिबोनाची 50% टच भइसक्यो है। 50% टच भएपछि हामीले के गरौँ भने यसमा इन्ट्री सेकेन्ड इन्ट्री बसौँ। र सेकेन्ड इन्ट्री ल्याउँ। 50%बाट लङको पोजिसन हाम्रो यो भयो। 50% हाम्रो टार्गेट फर्स्ट टार्गेट हुन्छ यसको हाई, अनि यसको स्टप लस हामी 61 भन्दा मुनि राखिदिन्छौँ। यसमा स्टप लस दियौँ, फिबोनाची हामीले रिमुभ गरिदियौँ। ओहो, इन्ट्री पोइन्ट यो, स्टप लस यो, फर्स्ट टिपी यो, फर्स्ट टिपी यसको हाई, अनि फिबोनाचीलाई हामी निकालिदिउँ। ल हाम्रो फर्स्ट टिप सेकेन्ड ट्रेड सुरु भयो। सेकेन्ड ट्रेड सुरु भएको छ। फुल लिनु, फुल तपाईँको जहाँसम्म मार्केट जान्छ त्यहाँसम्म तपाईँको मार्केटले जति रेसिस्टेन्ट बनाउँछ बाइक गर्दा त्यहाँसम्म हामीले फुल लिने हो क्या, वेट गर्ने हो बरु। फुल टिपी हिट भइसकेको छ। ल टिपी पनि हिट भयो है। अब टिपी हिट भयो, ओके। हाम्रो यो सेकेन्ड टिपी पनि हिट भयो। यहाँनिर हाम्रो सेकेन्ड टिपी थियो, यो पनि हिट भयो। अब यसको हाईलाई जुन हाईभन्दा थोरै मुनि राख्नुपर्छ टिपी, किनकि थोरै मुनि। अब यसको हाई ब्रेक भयो भने हामी फेरि अर्को ट्रेडको लागि प्लान बनाउनुपर्छ। हाम्रो मुभिङ एभरेजले के भनिरहेछ, अप ट्रेन्ड छ भनेर मार्केटलाई अहिलेसम्म अप ट्रेन्ड भनिरहेछ। ल यसमा जस्तै पार्सल क्लोज गरेर अरूलाई छोड्न पनि सकिन्छ। अब हाम्रो नेक्स्ट प्लान के बन्छ, नेक्स्ट ट्रेडको लागि हामी फेरि फिबोनाची ल्याउँछौँ। यसको लोबाट मार्क गरौँ, जहाँसम्म यसले पुल ब्याक दिँदै गर्छ त्यहाँसम्म यसलाई लग्दै जाउँ है।
अर्को इन्ट्री बनिरहेको छ है। अर्को इन्ट्री 50%मा आइसकेको छ। हामी 25 EMA भन्दा माथि एउटा क्यान्डल क्लोज दिएको छ। हामी यहीबाट पनि इन्ट्री गर्न सक्छौँ। टिपी टार्गेट हाम्रो यो छोटो बन्छ, यहीँसम्म मात्रै टिपी टार्गेट बन्छ, तर मैले यसमा प्यानल लगाएन है त। इनकेस यो 50को जोनमा एउटा यहाँ अर्डर ब्लक पनि बनेको छ, यहाँबाट मैले बाई गर्थेँ। ल सेकेन्ड अर्को थर्ड टिपी पनि हिट भयो हाम्रो, थर्ड टिपी पनि हिट भइसक्यो, थर्ड टिपी पनि हिट भइसक्यो हो। अब म यो फिबोनाचीलाई के गर्छु, माथि सार्छु है। मार्केट पहिला स्टप गर्छु। फिबोनाचीलाई म यसरी सार्छु, यसको हाईलाई यहाँ ल्याउँछु। जतिखेर 50%मा आउँछ हाम्रो यहाँबाट इन्ट्री म पहिले लगाएर बसिन्छु। अघि प्यानल लाउन ढिलो भएर मैले त्यसमा प्यानल लाउन पाएन। 50 to 61, हामी 51 50बाट इन्ट्री गरौँ। हाम्रो 50बाट इन्ट्री गर्नुपर्छ। हामी के गर्छौँ, यसको मुनि जस्ट यो ग्रिन क्यान्डलको मुनि, यसको मुनि हाम्रो स्टप लस म फिट गरिराख्छु। ठ्याक्कै मुनि भएको छ। यहाँबाट हाम्रो नेक्स्ट इन्ट्री बन्छ जब मार्केटले पुल ब्याक दिन्छ है त। यो पुल ब्याक जतिखेर मार्केटले दिन्छ हाम्रो नेक्स्ट इन्ट्री बनिहाल्छ। छ। यसले हामीलाई थर्ड इन्ट्री दिएन, दिनुपर्ने हो। यसलाई 50% जोनमा राखौँ। अब हाम्रो इन्ट्री हुन्छ 50% जोन, जहिले पनि त्यो जोनमा म इन्ट्री लिने कोसिस गर्छु, सक्दो कोसिस गर्छु है। ल हाम्रो यहाँबाट इन्ट्री सुरु भयो त। हाम्रो थर्ड इन्ट्री हामीले सुरु गऱ्यौँ। म फिबोनाची पनि हटाउँछु, यसले पुल ब्याक दिइसकेको छ। फेरि अर्को पुल ब्याक इन्ट्री लगाउँला। ल हाम्रो यहाँबाट इन्ट्री भयो, मेरो स्टप लस यही भयो। स्टप लस या टार्गेट पोइन्ट हुन्छ फर्स्ट, यसको हाई पोइन्ट मेरो टार्गेट पोइन्ट हुन्छ है। मेरो टार्गेट पोइन्ट यो हो। हाम्रो यो कन्टिन्यू अघि चलिरहेको थियो। अब यहाँबाट हाम्रो टिपी पोइन्ट त्यो छ है। ओके, हाम्रो अर्को टिपी पनि हिट भयो है। अब हिट भइसकेपछि अब हामी फेरि यो पनि टिपी हिट भयो। अब हाम्रो फेरि के काम के हुन्छ, यहीबाट हामी फिबोनाची लिन्छौँ यसको लोबाट। लगभग आजलाई यति नै गरौँ, सायद 18-19 मिनटको भिडियो भइसकेको छ होइन। जहाँसम्म पुग्छ यसै गरेर हो, सबै यसै गरेर ट्रेड लगाउने हो। र अर्को ट्रिक्स म यसमा तपाईँहरूलाई भनिदिन्छु कि यसमा जब मुभिङ एभरेजलाई क्रस ओभर दिइसकेपछि, यहाँ तिनवटा मुभिङ एभरेज क्रस दिइसकेपछि जब मार्केट 50 EMA touch गर्छ र 25 EMA भन्दा माथि कुनै पनि ग्रिन क्यान्डल क्लोज हुन्छ बाईमा र रेडमा रेड क्यान्डल क्लोज हुनुपर्छ, सेलमा रेड क्यान्डल क्लोज हुनुपर्छ र बाईमा जति पनि क्यान्डलहरू 25 EMA माथि क्लोज भयो भने हामी त्यसको अगाडि बाई इन्ट्री गर्न सक्छौँ। यसै गरेर मुभिङ एभरेजको यही तरिकाले मुभिङ एभरेजमा काम गर्न सकिन्छ। अब यो भिडियो धेरै लामो हुने भएको कारणले अब म अहिले यति नै गरेँ यो भिडियोलाई होइन।
फेरि नेक्स्ट टाइम म अर्को भिडियोहरू जस्तै फिबोनाची अर्को फेयर भ्यालु ग्याप र अर्डर ब्लकको पनि पर्फेक्ट भिडियो एउटा बनाउँछु। यसै गरेर ट्रेड गर्नुहोला, सेफ ट्रेड गर्नुहोस् है। जति पनि फिबोनाची टुल्स भनेको पर्फेक्ट टुल्स हो, त्यो टुल्सलाई पनि भरपुर तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसै गरेर अन्य भिडियोहरू बनाउँदै गरौँला। Thank you so much. मन पर्यो भने, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला कुन भिडियो चाहिन्छ होइन, अन्य नबुझेको कुराहरू सोध्नुहोला, म प्रत्यक्ष फेरि नेक्स्ट भिडियोहरू बनाउनेछु है। यो धेरैजनाले मलाई सोध्नु भएको थियो कसरी ट्रेड गरिरहनु भएको छ, त्यसको लागि आज मैले यो खास यो भिडियो बनाएको। अब यति नै गर्छु मैले आज भिडियो चाहिँ, फेरि पनि नयाँ भिडियोहरू म तपाईँहरूको लागि लिनेछु। Thank you so much.